मान्य श्री लाल बाबु यादव, समय 5 मिनट। त्यसपछि मान्य श्री कमल प्रसाद पगेनी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारबाट बनाइएको आर्थिक वर्ष 2074-75 नेपाल सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिद्वारा जारी भएको छ र यो चाहिँ काम चलाउ सरकारले बनाइएको नीति तथा कार्यक्रम हो। विडम्बना नै भनौँ, जुन सरकारको आफ्नै आयु छैन, आफै राजीनामा गर्नुभएको छ, आगामी वर्षको लागि नीति तथा कार्यक्रम बनाउनु भएको छ। हुन त भोलि पर्सिमा यही सरकारले बजेट पनि प्रस्तुत गर्नुहुन्छ। निर्वाचनको पनि घोषणा, के अरे एउटा निर्वाचन भएको छ, अर्को निर्वाचनको पनि घोषणा भएको छ, त्यही बीचमा चाहिँ यो कुराहरू भइरहेछ। भोलि अर्को सरकार गठन भयो भने अर्को पार्टीहरूको आफ्नो नीति हुन्छ, सिद्धान्त हुन्छ, उहाँहरूको आफ्नो घोषणा पत्रमा केही प्रतिबद्धता हुन्छन्, त्यसलाई निरन्तरता दिने हो कि त्यसलाई ल्याउने हो कि अहिलेको चाहिँ के छ नीति तथा कार्यक्रमलाई निरन्तरता दिने हो। यो बडा अन्यलको अवस्था रहेछ। जे होस्, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो नीति तथा कार्यक्रमहरू पढ्दाखेरि मैले केही नयाँपन देखिएन। हुन त हामी अपोजिसनमा भएको हुनाले हाम्रो काम के हो भने त्यो भएको त्रुटिहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने हो, प्रस्तुत गर्ने हो। त्यसकारण के हो भने मैले यसो हेर्दाखेरि उहाँले लेख्नु भएको छ लोड सेडिङको अन्त गऱ्यौँ भनेर। लोड सेडिङ हामी कहाँबाट ल्याएको हौँ, के हौँ र कसरी निरन्तरता दिने हो। नेपाललाई ब्राजिल पछि चाहिँ 86,000 मेगावाटको भनिन्छन्, तर हाम्रो बाहिरबाट किनेर अहिले चाहिँ अवस्था भएका हौँ। यो बाहिर लगानी हामीले गर्ने चाहिँ कुराहरू भएको छ, तर यसको सुरक्षा कसरी दिने, ग्यारेन्टी गर्ने हो, त्यो कुराहरू आएको छैन। म टु the point मात्रै भन्छु। पर्यटनको क्षेत्रमा चाहिँ के छ भने उहाँले धार्मिक मात्र गर्नुभएको छ, त्यसलाई पनि सङ्कुचित गर्नुभएको छ। रुरल टुरिज्म भयो, नेचुरल टुरिज्म भयो, त्यसलाई पनि उल्लेख गरिदिए राम्रो हुन्थ्यो। शिक्षा त झनै उहाँले चाहिँ ट्रेडिसनल एजुकेसनको कुरा गर्नुभएको छ, न निड बेसको कुरा गर्नुभएको छ, न इम्प्लोइमेन्ट बेसको कुरा गर्नुभएको छ। कसरी हामीले यसलाई चाहिँ अगाडि बढाउने हो, रुरल र अर्बनको बिचमा जुन डिस्प्यारिटी छ, जुन डिस्क्रिमिनेसन छ, त्यसलाई हामी कसरी न्यून गर्ने हो, त्यसलाई पनि उहाँले चाहिँ कोट गर्नुभएको छैन। कृषि जहाँ सबभन्दा बढी पपुलेसनहरू यसमा लागेको छ, अहिलेसम्म हामी ट्रेडिसनल बेसमा चाहिँ कृषिमा आधारित छौँ। यसलाई एग्रो बेसमा कसरी लाने हो, इन्डस्ट्रियल बेसमा, त्यसमा पनि हामीले केही देखिएको छैन। जलवायु परिवर्तन, वातावरण अहिले चाहिँ ग्लोबल कन्टेक्ट अहिले चाहिँ के छ भने इस्युहरू छन्, त्यसलाई त उहाँले छुने भएकै छैन। परराष्ट्र नीतिको कुरा हो, अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा फरेन पोलिसीलाई कसरी लाने हो, त्यसलाई पनि उहाँले प्रष्टता गर्नु भएन। फरेन पोलिसी भनेको अलिक छिटो भन्नु, हिन्दुस्तान र चाइना मात्र होइन। अहिले ग्लोबल कन्टेक्स्टमा हेर्ने हो भने के अरे हिन्दुस्तान र चाइनासँग मात्र फरेन पोलिसी गरेर कुनै पनि मुल्कले आफ्नो सस्टेनेबल गर्न सक्दैन। त्यसलाई चाहिँ के छ भने ग्लोबल कन्टेक्स्टमा र अहिलेको कन्टेक्स्टमा नेसनल इन्ट्रेस्टमा र के भन्छन् भने यो डिप्लोमेटिक चाहिँ कुराहरूलाई हामी कसरी अगाडि बढाउने हो, इकोनोमिकल डिप्लोमेसीलाई कसरी अगाडि बढाउने हो, त्यसलाई हामीले के अरे यहाँ चाहिँ व्याख्या गर्न पनि सकेका छैन। हाम्रो फरेन पोलिसी भनेको दुई देशको भित्रमा मात्र सीमित गरे हो। न यहाँ सार्कको कुरा छ, न बिमस्टेकको कुरा छ, न बिबिएनको कुरा छ, न के छ भने ब्रिक्सको कुरा छ, इत्यादि कुराहरूलाई हामीले बिर्सेको चाहिँ जस्तो लाग्छ। सुरक्षामा ब्रोडर कन्सेप्टहरू चाहिँ यहाँ देखिए।